हामी तुलसीपुर उपमहानगरपालिका शिक्षा शाखाद्वारा है प्रिस्क्राइब गरिएको स्थानीय पाठ्यक्रम अन्तर्गतको चन्द्रवीर ओलीको जुन जीवनी हामीले कक्षा 8मा पढायौँ, त्यो जीवनी पढिसकेपछि विद्यार्थी भाइ बहिनीहरूमा एक किसिमको सदाशयता, आत्मीयता, उहाँले कसरी त्यो दुःख भोग्नु भएको रहेछ, त्यो दुःखसँग हामी साक्षात्कार गर्न चाहन्छौँ भन्ने कुरा राखिसकेपछि उहाँहरूले आफ्नो खाजा खर्च कटाएर, उहाँहरूले एक दिनको, दुई दिनको, तिन दिनको खाजा खर्च कटाएर केही रकम जम्मा गर्नुभएको थियो। त्यसमा विद्यालयले हातेमालो गर्यो र हामी अघिल्लो हप्ता आउने भनेर हामीले फोन पनि गरेका थियौँ कालीबान रोकाज्यूलाई। त्यसपछि फेरि हामी केही हाम्रो आन्तरिक उसले गर्दाखेरि हामी आज आयौँ र यो सानो सहयोग हो, यो सुदामाको कनिका हो र पनि विद्यार्थी भाइ बहिनीहरूमा एक किसिमको मानवताको जुन भावना जाग्यो, यो नै ठुलो कुरा हो भन्ने कुरा बुझेर हामी यहाँ आएका छौँ। हामीलाई आशा छ यहाँको दुःखमा हामीले केही साथ दिन पाएकोमा हामी पनि र हाम्रो परिवार पनि आज यहाँ आइपुगेका छौँ र केही कुरा राखिदिनु हुन हिमाल एकाडेमी विद्यालयका प्रधान अध्यापक आदरणीय मधुसूदन केसीज्यूलाई म अनुरोध गर्दछु।
उपमहानगरपालिकाको सातले भन्ने ठाउँमा हामी उपस्थित भएका छौँ। कक्षा तुलसीपुर उपमहानगरपालिकाको शिक्षा महाशाखाले प्रस्तुत गरेको स्थानीय पाठ्यक्रम, जसलाई हामी लोकल करिकुलम भनेर भन्ने गर्छौँ, त्यसमा कक्षा 8 को पाठ्यपुस्तकमा तुलसीपुर उपमहानगरपालिका यस सातालेका चन्द्रवीर ओलीको जीवनीलाई उल्लेख गरिएको रहेछ। त्यो जीवनीमा पढिसकेपछि बाबु नानीहरूप्रति एउटा भाव जागेर आयो र उहाँहरूले एउटा प्रस्ताव लिएर आउनुभयो कि हामी चन्द्रवीर ओलीको घरमा जान चाहन्छौँ र उहाँसँग साक्षात्कार गर्न चाहन्छौँ र उहाँलाई हामी आर्थिक सहयोग गर्न चाहन्छौँ भनेर यी कक्षा 8मा अध्ययनरत सम्पूर्ण प्यारा भाइ बहिनीहरूले आफ्नो खाजा खर्च कटाएर उहाँहरूले आर्थिक सङ्कलन गर्नुभएको रहेछ। आज हामी त्यो आर्थिक सङ्कलन उहाँलाई हस्तान्तरण गर्नका निमित्त कक्षा 8मा अध्ययनरत सम्पूर्ण प्यारा भाइ बहिनीहरू र त्यो स्थानीय पाठ्यक्रमलाई अध्यापन गर्ने शिक्षकहरूलाई लिएर आज हामी यस स्थानमा उपस्थित भएका छौँ। र योभन्दा अगाडिको ब्याजमा पनि हिमाल एकाडेमीका कक्षा 8का बाबु नानीहरूले उहाँलाई जाडो महिनाका लागि भनेर स्वेटर ज्याकेटहरू केही लत्ता कपडाहरू प्रदान गर्नुभएको थियो भने योभन्दा पहिले सामाजिक सञ्जालमा यो भवन पहिला खरले छाएको थियो र त्यसपछि एकजना सामाजिक सञ्जालमा यो भैरवामा बस्ने ओशो सन्यासी तथागत स्वामी भन्नेले यो घरलाई टिन लगाउने भन्ने चाहना भएपछि उहाँले रु 20,000 रुपियाँ सहयोग गर्नुभएको थियो र यो टिन र सिमेन्टको लागि पनि उहाँले सहयोग गर्नुभएको थियो। त्यतिखेर पनि हामीले मध्यस्थकर्ताको भूमिकामा हामीहरूले बसेर काम गरेका थियौँ र उहाँको यो जुन सपना साकार भएको थियो। यो जुन चन्द्रवीर ओलीको घरको स्थिति हेर्दाखेरि अत्यन्तै दयनीय स्थिति देखिन्छ। उहाँहरूको घरको झन्डै 8जना परिवारमध्येमा 6जना परिवारहरू दृष्टिविहीन हुनुहुन्छ र उहाँ आफू एकजनाले आँखा देख्नुहुन्छ र उहाँ कान्छो छोराले आँखा देख्नुहुन्छ र घरका अन्य सम्पूर्ण सदस्यहरू दृष्टिविहीन भएको कारणले उहाँलाई अन्य कामहरू गर्न अत्यन्तै गाह्रो हुने स्थिति बनेको छ र यो स्थान पनि आफैमा एकदमै दुर्गम स्थान छ। यहाँ धेरै जग्गा जमिन उत्पादन गर्न सक्ने स्थिति छैन। त्यसो भएको हुनाले यो सातालेको घनघोर जङ्गलको बिचमा आफ्नो घर बनाएर बस्नुभएका उहाँलाई आर्थिक सहयोग गर्नका निमित्त आज हाम्रा प्यारा भाइ बहिनीहरू यहाँ उपस्थित भएका छन् र उहाँले आफूले त दुःख पाए र आफ्ना छोराछोरीहरूले दुःख नपाउन् भन्नका लागि र यो स्थानबाट कम्तीमा तुलसीपुर उपमहानगरपालिकासम्म मेरा साना बाबु नानीहरू जान सकुन् र त्यहाँ गएर उनीहरूले कम्तीमा मागेर भए पनि खान सकुन् भन्ने उद्देश्यले उहाँले यो मेन रोडसम्म पुग्नका निमित्त 3 किलोमिटर झन्नको यो 3 किलोमिटरको बाटो उहाँले आफ्नो हातले खनेर आफ्ना छोरा नानीहरू तुलसीपुरको बजारसम्म जान सकुन् र यो क्षेत्रमा भएका स्थानीयवासीहरू पनि त्यो क्षेत्रसम्म जान सकुन् भनेर एउटा घरको सिङ्गल व्यक्तिले 3 किलोमिटरसम्मको बाटो खनेर आज यो स्थानमा गाडी आउने अनि अटोहरू आउने वातावरण सिर्जना गरिदिनु भएको छ। उहाँहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्दै यी बाबु नानीहरूले उहाँसँग साक्षात्कार गर्नेछन् र उनीहरूले आफ्नो एउटा प्रोजेक्ट फाइल तयार पारेर जानेछन् भन्ने आशा लिँदै यहाँहरूबाट बिदा चाहन्छौँ।
ल।
अत्यन्त खुसी लाग्यो हामीले यहाँ हाम्रो चन्द्रवीर बाजेलाई सहयोग गर्न पाएकोमा हामी सबै विद्यार्थीहरू अत्यन्त खुसी छौँ र हामी हाम्रो शिक्षकहरूलाई पनि धन्यवाद गर्न चाहन्छौँ हामीलाई यहाँ ल्याएर सहयोग गर्ने अवसर दिएकोमा।
चन्द्रवीर बाजेको हाम्रो तुलसीपुरमा चन्द्रवीर बाजेको यहाँ पाठ पढेर त्यहाँले चाहिँ आफ्नो छोराछोरीलाई कमसेकम बजार गएर मागेर खान पाओस् भनेर उहाँले यति 3 किलोमिटरको बाटो खन्नु भएको रहेछ। र हामीलाई आज यहाँले यत्रो राम्रो काम गरेको हुनाले हामीले आज यहाँ केही आर्थिक सहयोग गरौँ भनेर हामीले यहाँलाई भेट्न आएका हौँ, प्लस आर्थिक सहयोग गर्न आएका हौँ।